हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म अहो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकोवाच। एवं पुराधारायणां यस्तो निष्ठानां स्मृतं प्रवेतं वरोद्यं तुष्टात् तथा सह सहजेतमहासोनं दृष्टिपर्थायातनं प्रायं व्यवसाय बुद्धि। सावदस्यं हिं ब्राह्मणं एवं पन्थां येन मर्दिभिर्यातां धीरपार्थये परे ब्रह्ममन्त्रस्य न वितयर्थां मायामये वासनया शयान्। अतः कविनामसो यावर्तं सोमा प्रबन्तो व्यवसाय बुद्धि सिद्धेन्यथार्थ्यं न एतं तत्रं परिश्रमं तत्र समीक्षणम्। सत्यं चितौ किं कपिशो प्रयासवार्तो स्वदिष्टं हापो वणं किमं सत्यजलौ किं पुरोधान्यं पात्र्यं दिग्धबलक सत्य किं दुकुलये। चिराणि किं पथेन शान्ति दिशन्ति भिक्षां नैवाशिराणं परं वृतचरितो व्यासुस्यान्। रुद्रगुह्यां किमाजितो वतिं नोपपन् सन्नानं कस्मज्जानिनं कवतो धन दुर्मदान्यधान्। एवं स्वचित्ते स्वयमेवं सिद्धम् आत्मा प्रियो योऽथो भागवत भागवानन्त तं निर्वृतो नियतार्थो भजतं संसारहेतु परमश्च यत्र। कस्तां त्वनादृश्यं परानुचिन्तामृते पशुन शान्ति नाम यो जयात्। पश्यजनं पतितं वैतरण्यां शोकमर्जानं परितां जुशासनम्। केचित् त्वदेहान्तरहर्षं यावकाशं प्रदेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्चरथाङ्गं शङ्खा गदाधरं धारणायां स्मरन्ति। प्रसन्नं भक्तां नलेयनयन्त्रणं कदम्बकिं जल्लपिलपिसङ्गवाससं लसन्महारत्नहिरण्यं दरं स्फुरं हारलिकणकुण्डलम् उन्निदत्तहत पङ्कज कर्णिकालय योगेश्वरास्थ पिता पादपल्लवम् श्रीलक्ष्मणं लक्ष्मणं कौतुकस्तुभरत रत्नकदारमल्लानलक्ष्य वनमालया चित्तमम् विभूषेतं मेखलयाङ्लियं कैमर्दानुपुरकं राणी कङ्गणादिभिः सिघ्नधामालोकन्तीनं कुलन्तेशं विचोरारो मनासपेशलम्। अधीनं लीलाः सीते क्षणातरं सम्भवङ्गं सच्युति भूयन्नुग्रहम् इति इच्छेतं चिन्तामये मेनविशेश्वरं यावन्तो धारणायावतिष्ठते। एकैकसोऽङ्गानि धियानुभावेनं पातादि यावतं हतितं गदावृत जितं जितं तानमो पोहां धारयत् परं परं शुद्ध्या तीर्थ यथा यथा। यावनं जायते परावेमिषं विश्वेश्वरे दृष्टिति भक्तियोग तावस् तव प्रियं पुरुषस्यं रूपं क्रियावसाने प्रयतं स्मरेतः। स्थिरं सुखं चासनामाश्रितो यदि यति यदा यदा यति यदा जिहासुरिसम्भवलोकं काले च देशे च मनो च सज्जेनात् परायणं निच्छे मन्मसां जितासु। मनसोदीक्षामलया नियम्य क्षेत्रज्ञं यथा नियतेतात्मनानि आत्मनामता स्वयारोध्यं धीरो लब्धोपनाशिमेतं कृताम्। न यत्र कालो निर्विशां परं प्रभु कुतो नु देवा जगतायं ईश्वरे। न यत्र सतं न राजसमश्चं न विकारो न महावन प्रधानम्। पदं पदं वैष्णवामानन्ति तद्नेत्रीं नेति यत दूषित श्रेच्छव। वृषितं दौरात्मना ये सौदां हृदयो परो गुह्यात् पदं पदे पदे। इत्थं मुनिस्तो परमेधानां वस्थितो विज्ञानं धीर्वीर्यं सुरन्दिशाधिताशय। सोपाणिनां पिण्ड्यं गुदं ततो नीलं स्थानं षड्शून्यं ये जितकलम्। नाभ्यां स्थितं हृदये हृदयरूप्य तस्माद्दानं गत्युरचितं नयेन्मुनि। तदोनुसन्धाय धिया मनस्वी स्वतालुमूलं शनैकनर्यत। तस्माद्भुवरन्तरं मुन्यया निरुत सप्तानुनपेक्ष श्वेता श्वेता मुहूर्तानं कुण्डलदृष्टिवेदं मूर्धनि सृजेत परं गतः। यदि प्रयत्नं निर्पम्पारमेष्टं वैहारस्थानं मुहूर्तं यदि आरमम् अष्टाधिपत्यं गुणसन्निवाय सहैव गच्छन्मन्श्रेन्द्रिय च। योगेश्वराणां गतिमाहुरन् वर्तते लोकाशं पवनान्तरात्मनां न कर्म विस्तां गतिमाप्नुवन्ति विद्यापोयोगत समाधिभाजा। वैश्वानरं याति विहायसां गतं सुपुण्यं या ब्रह्मपेथं शोचिता सा। विद्युत्कल्कोत्तरं हरे रुद्रपरास्थानं चक्रं नृपं शैशुरमारमम्। तदीश्वनादिभिः त्वया वर्यं विष्णुरमिणां विरजेनात्मनकै नमकृतं ब्रह्मादि ब्रह्मविदामुपैति कल्पायु यदि बुधां रमन्ते। अधो अनन्तस्य मुखानेन दन्तहामानं सनिरीक्षयं विश्वमं निर्यार्तिं सिद्धेश्वरं जुष्टिधिरण्यं यदं द्वैपारथं तदुपारमेष्टयम्। न यत्रं शोको न जरा न मृतो नर्तिनं चोदयं हृदयं कुतश्चितः। यचित्तत्त्वदं कृपया निन्दं विदां दूरन्तु खवप्रभानुदर्शना। ततो विषं प्रतिपदं निर्भयस्तो यत्मानं नोलमूर्तिरत वरन्। ज्योतिर्मयो वायो मुपेत्य काले बाह्यावात मनां खं बृहदात्मलिङ्गम। घ्राणेनं गन्धं रसेन वैरसं रूपं तु दृष्टं शोषणं च तो चैव। श्रोत्रेणं चोपेत्यं नवो गुणत्वं प्राणेनं चाकृतिमुपैति योगी। सभूत सूक्ष्मेन्द्रिय शग्निकर्ष मनोमयं देवमयं विकार्यं। संसादं गत्वां सहं तेनं याति विज्ञानं ततो गुणसन्निरोधम्। तेनात्मनामात्मानोपैते शान्तमानन्दमानदयो वसाने। एतां गति भागवते गतो एष वै पुनर्नेश विसर्जनत्यङ्गः। एते श्रुते ते नृप वेदगीते त्वया विभूषिं सह सनातने च। एवै पुराणा पुरा ब्राह्मणमाहं पृष्ठे आराधितो भगवानं वासुदेव। न हयो तन्यं शिवपन्थां विगतं संसिताभ्यः। वासुदेवे भगवते भक्तियोगो यतो भवेत्। भगवान् ब्रह्मा कार्तेनं त्रिरन्वीक्षं मनीषया। तदा यद्वयं वस्यतं कुटस्थो रतिरात्मनं यतो भवेत्। भगवानं सर्वभूतेषु लक्षितं स्वतात्मना हरे। दिशे बुद्ध्या देवेद्रष्टा लक्षणैरणुमा पकै। तस्मात् सर्वात्मना राजनं हरि सर्वत्र सर्वदा। श्रोतव्यं कृतितव्यश्च स्मर्तव्यो भगवान् निर्णा। पिबन्ति ये भगवत आत्मनं सतां कथामृतं शृणु पुटेषु संवृतं। पुनन्ति ते विषय विशो दूषिता स्वयं वज्रन्ति तत्चरणं सरोहान्तिकम्। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे पुरुषो समासोस्थापनं नाम द्वितीयोऽध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ, सुखदेवजीले भन्नुहुन्छ, पूर्वकालमा आत्मयोनि ब्रह्माजीले यस्तै किसिमको धारणाले प्रसन्न हुनुभएका भगवानबाट प्रलयकालभन्दा अघिको तर अहिले नष्ट भएको स्मृतिलाई पुनः प्राप्त गर्नुभयो। भगवानले स्मृति दान गरेकोले ब्रह्माको सृष्टि अमोघ तथा बुद्धि निश्चयात्मिका हुन गयो, अर्थात् सृष्टिको रचना गर्नै पर्छ भन्ने मति थिर हुन गयो। र त्यसपछि उहाँले प्रलय अघि यो जगत जस्तो थियो त्यस्तै गरी यसको रचना गर्नुभयो। वेदहरूको वर्णन शैली बडो विचित्रको छ। त्यसको तात्पर्यलाई नबुझेर साधारण मानिसको बुद्धि व्यर्थैमा स्वर्गलोक ब्रह्मलोक आदि गरिएका नामहरूको चक्करमा परेर तिनको चिन्तन गर्न थाल्दछन्। तर ती मायामय लोकमा वासनाले युक्त भइकन फेरि फेरि लगाउने पुरुषलाई कतै पनि यथार्थ सुखको प्राप्ति हुँदैन। जस्तो कि सपनामा मानिसले अनेक मजा लाग्ने दृश्यहरू देख्छन्, तर तिनको सुख भने भोग गर्न पाउँदैनन्। त्यस्तै विद्वान मानिसले आफ्नो शरीरलाई कायम राख्नको लागि नभई नहुने भोग्य पदार्थ मात्रै उपार्जन गर्नुपर्दछ। यी पदार्थमा समेत यी सुखका साधन होइनन् भन्ने निश्चय गरेर अनासक्त नै भइरहनु पर्दछ। यदि संसारका पदार्थ बिना परिश्रमले नै पाइन्छ भने तिनलाई उपार्जन गर्ने परिश्रमलाई व्यर्थ सम्झी उनको निम्ति कुनै किसिमको प्रयत्नमा लाग्नु हुँदैन। सुत्नको लागि भुइँ छँदैछ भने बिछ्यौनाको लागि प्रयास गर्नाले के फाइदा? जब सुत्नको लागि भुइँ छँदैछ त, पृथ्वी छँदैछ त बिछ्यौनाको प्रयास गरेर के फाइदा छ? भगवानको कृपाले पाखुरा छँदैछ भने सिरानी किन चाहियो? अजुलीबाट काम चल्छ भने अन्न जलको निम्ति किसिम किसिमका भाँडा किन बटुल्नु पर्यो? रुखको बोक्रा लगाएर अथवा वस्त्रहीन भएर पनि जीवन धारण गर्न सकिन्छ भने लुगा फाटोको के आवश्यकता छ र? लगाउनलाई बाटोमा के टालाटुली पाइँदैन र? भोक लागेको खण्डमा अर्काको निम्ति शरीर धारण गर्ने रुखहरूले फलफुलको भिक्षा दिँदैनन् र? तिर्खा लागेको लागि के नदीहरू सुकिसके त? बस्नको निम्ति के पहाडका गुफा खाली छैनन् त? कसैले के त्यहाँ पालो राखेको छ? भगवानले आफ्ना शरणागतको रक्षा गर्न छाडिदिनुभयो भयो र? यस्तो छँदा छँदै पनि विद्वानहरूले धनको गर्वले चुर भइराखेका धनीहरूको किन आराधना गरेका होलान्? यस प्रकारसँग विरक्त भएर आफ्नो शक्ति अनुसार स्वत सिद्ध आत्मस्वरूप परम प्रिय परम सत्य आफ्नो हृदयमा नित्य विराजमान रहने अनन्त भगवानको अत्यन्त प्रेम तथा आनन्दपूर्वक दृढ निश्चय गरेर भजन गरोस्। किनकि उहाँको भजन गर्नाले संसारको कारण अथवा जन्म मृत्युको चक्करमा पार्ने अज्ञान नाश भएर जान्छ। पशु बाहेकहरू बाहेक अरूको यस्तो होला जो कि संसार रूपी वैतरणी नदीमा परेर मानिसहरूले कर्म अनुसार दुःख भोग्न लागेको देख्दा देख्दै पनि भगवानका चिन्तन गर्न छाडेर विषय भोगपछि नै आफ्नो चित्त लगाउला। कोही कोही साधक आफ्नो शरीरभित्र हृदय आकाशमा विराजमान रहने भगवानको प्रादेश मात्र तर्जनी र अङ्गुष्ठ बीचको जग्गा अर्थात् बित्ताभरिको स्वरूपको धारण गरेर यस प्रकारसँग चिन्तन गर्दछन्। उहाँ आफ्ना चार बाहुलीमा रहु शङ्ख चक्र गदा र पद्म लिनुभएको छ। मुसुक्क मुसुक्क हँसाइले उहाँको मुखमा प्रसन्नता देखिन्छ। नेत्र कमल जस्तै विशाल र कोमल छन्। कदम फुलका केसर जस्तै पहेँलो वस्त्र धारण गर्नुभएको छ। हातमा बहुमूल्य रत्न जडिएका सुनका बाजु बन्द शोभायमान छन्। शिरमा मणिमय मुकुट र कानमा कुण्डल झलमल्ल भइराखेका छन्। उहाँको चरण कमल योगेश्वरद्वारा उनको फुलेको हृदय कमलको कणिकामाथि राखिएको छ र छातीमा श्रीवत्सको चिन्ह सुनौलो मसिनो दर्शो छ। घाँटीमा कस्तुमणि लर्किराखेको छ र उहाँ कहिले पनि नओइलाउने वनमालाले सुशोभित हुनुहुन्छ। कम्मरमा कन्दनी, औँलामा औँठी, पाउमा पाउजेब, पाखुरामा कङ्गन, पाउमा नुपुर आदि बहुमूल्य आभूषणले शोभित हुनुभएको छ। चिल्लो निर्मल घुँघुरीको तथा निलो केशको झोपाले शोभित भएको उहाँको मुख कमल मुसुक्क मुसुक्क हँसाइले गर्दा अत्यन्तै सुन्दर देखिन्छ।
उदारमय लीलाले युक्त भएको हास्य सहितको हेराइले गर्दा सुशोभित भइराखेको उहाँको भ्रुकुटी विलासले आँखी भौँ फरफराउनाले भक्तजनहरूमाथिको महान अनुग्रह प्रकट गरिरहेको छ। यस प्रकारको धारणाद्वारा मन थिर नभएसम्म चिन्तन स्वरूप भगवानलाई बारम्बार सम्झिरहनु पर्दछ। भगवानको चरण कमलदेखि मुसुक्क हाँसिराखेको मुहारसम्मको समस्त अङ्गलाई एक एक गरी बुद्धिद्वारा ध्यान गरोस्। जति जति बुद्धि शुद्ध हुँदै गयो उति उति चित्त पनि थिर हुँदै जान्छ। थिर भएको चित्तद्वारा एउटा अङ्गको ध्यान ठिक भएपछि त्यसलाई छाडेर माथिका अङ्गको ध्यान गर्नु पर्दछ। ब्रह्मादि देवताहरूभन्दा पनि ठुला यी जगदीश्वर भगवान दृश्य होइनन्, द्रष्टा हुन्। जबसम्म यिनमा अन्य प्रेममय भक्ति योग प्राप्त हुँदैन तबसम्म साधना गर्नेले नित्य नैमित्य कर्म गरिसकेपछि नियमपूर्वक भगवानको माथि वर्णन गरिएको थूल स्वरूपको चिन्तन गरि नै रहनु पर्दछ। हे राजन, जब योगी पुरुषलाई यो मनुष्य लोक छाडेर छाड्ने इच्छा हुन्छ त्यति बेलामा त्यसले मनमा काल र देशको विचार गर्नु हुँदैन। सुखपूर्वक थिर आसन जमाएर इन्द्रियहरूलाई जितिकन मनद्वारा प्राणको संयम गर्नु पर्दछ। आफ्नो निर्मल बुद्धिद्वारा मनलाई वशमा गराएर त्यो मानिसहरूको बुद्धिलाई क्षेत्रज्ञ भनेको द्रष्टामा र क्षेत्रज्ञलाई अन्तरात्मामा लीन गराउनु पर्दछ। फेरि अन्तरात्मालाई परमात्मामा लीन गराएर धीर पुरुष परम शान्तिमय अवस्थामा थिर हो। यसपछि उसले गर्नुपर्ने कुनै काम शेष रहँदैन। यस अवस्थामा सत्व रजतम यी तिनै गुण अहंकार महत्तत्व अथवा प्रकृति यस कसैको पनि अस्तित्व रहँदैन। यस स्थितिमा जब देवताहरूको नियामक कालको समेत केही चल्दैन भने देवता अथवा उनको अधीनमा रहने प्राणीहरूको त कुरै छैन। यो होइन, यो होइन, यस प्रकारको विचारले योगीहरू परमात्मा बाहेक अरू पदार्थको त्याग गर्न खोज्छन् र शरीर तथा त्योसित सम्बन्ध राख्ने पदार्थपट्टिको आसक्तिलाई छाडेर अन्य प्रेमले परिपूर्ण भइराखेको हृदयले बारम्बार भगवानको जुन पर पूज्य स्वरूपको आलिङ्गन गरिरहन्छन् त्यही नै विष्णु भगवानको परम पद हो। यस विषयमा जम्मै शास्त्रको सम्पत्ति छ। ज्ञान दृष्टिद्वारा जसको चित्त सर्वदा वासनाहीन भएको छ त्यस जितेन्द्रिय योगीले यस प्रकारसँग शरीर त्याग गर्नुपर्दछ। पहिले कुर्कुच्चाले गुद्वारलाई थिचेर अडियोस् र त्यसपछि नहडबडाइकन प्राणवायुलाई षट्चक्र भेदन गर्ने रीतिले माथितिर लैजाओस्। योगीले नाभिमा रहेको वायुलाई हृदयमा लैजाओस्। त्यहाँबाट उदान वायुद्वारा त्यसलाई वक्षस्थलको माथि विशुद्ध चक्रमा पुर्याओस्। अनि मनसोई योगीले त्यस वायुलाई बिस्तारै बिस्तारै विशुद्धि बुद्धिको सहायताले तालु मूल भनेको विशुद्धि चक्रको अग्रभागमा पुर्याइदियोस्। यसपछि दुई आँखा, दुई कान, दुईवटा नाकका प्वाल र मुख यी सातैवटा छिद्रलाई रोकेर तालु मूलमा रहेको वायुलाई आँखी भुइँको बीचमा आज्ञा चक्रमा लैजाओस्। तल वर्णन गरिएका कुनै लोकमा जाने इच्छा नभएको खण्डमा त्यस वायुलाई त्यहीँ रोकेर अडिरहोस्। यसो गरेको खण्डमा प्राणवायु स्वयं आदि घडीमा ब्रह्मधरलाई फोरी शरीर इन्द्रियलाई छाडेर ब्रह्ममा लीन हुनेछ। यहाँसम्म सदन मुक्तिको वर्णन भयो। अब कर्म मुक्तिको वर्णन गरिन्छ। हे राजन, योगीलाई ब्रह्मलोकमा जाने अथवा अणिमादि गरिएका आठै प्रकारका सिद्धि प्राप्त गरेर आकाशचारी सिद्धहरूको साथमा विहार गर्ने वा त्रिगुणमय ब्रह्माण्डको कुनै प्रदेशमा विचरण गर्ने इच्छा छ भने त्यसले देह त्याग गर्ने बेलामा मन र इन्द्रियलाई सँगसँगै लिएर शरीर बाहिर निस्किनु पर्दछ। अर्थात् लिङ्ग शरीरको त्याग गर्न हुन्न। योगीहरूको शरीर वायु समान सूक्ष्म छ। विद्या, तपस्या, योग र समाधिको सेवन गर्ने यी योगीलाई तिनै लोकमा भित्र बाहिर जताततै इच्छा अनुसार विचरण गर्ने अधिकार हुन्छ। केवल कर्मद्वारा यस प्रकारको रोकटोक नभएको गति पाउन सकिँदैन। हे परीक्षित, जब योगी ज्योतिर्मय मार्ग सुषुम्ना नाडीद्वारा ब्रह्मलोकतिर प्रस्थान गर्दछ, त्यति बेलामा त्यो आकाश मार्गद्वारा अग्निलोकमा पुग्दछ। त्यहाँ त्यसको बाँकी रहेको मल नष्ट हुन्छ। यसपछि त्यो बाहिर त्यहाँबाट माथितिरको भगवानको कृपा पात्र ध्रुवको निवासस्थानमा शिशुमार नामक ज्योतिर्मय चक्रमा पुग्दछ। शिशुमार चक्र संसारको भ्रमणको आधार हो। यसलाई पार गरेर त्यो अत्यन्त सूक्ष्म र निर्मल सहायताले एक्लै महलोकमा पुग्दछ। यस लोकको ब्रह्मवेत्ताहरूले समेत वन्दना गर्दछन् र यसमा कल्प पर्यन्तम चाहिरहने भृगु आदि देवताहरू विहार गर्दछन्। यसपछि प्रलयको समयमा शेषको मुखबाट निस्केको आगोले विश्वलाई डढ्न लागेको देखेर ब्रह्मको आयु समान दुई परार्थ आयु हुने ब्रह्मलोकमा जान्छन् र ब्रह्मलोकमा ठुला ठुला सिद्धेश्वरहरू विमानमा निवास गर्दछन्। यहाँ लोक वृद्ध अवस्था, मृत्यु, कष्ट अथवा भय केही पनि हुँदैन। त्यहाँ केवल एउटा कुराको दुःख हुन्छ, त्यो के हो भने परम पदलाई नजानेकाहरूका लागि जन्म मृत्युमय अत्यन्त घोर सङ्कट देख्दा दयावश त्यहाँ बस्नेहरूको हृदयमा बडो व्यथा हुन्छ। सत्यलोकमा पुगेपछि त्यो योगी विष्णु पदलाई प्राप्त गर्नको निम्ति ब्रह्माण्डका सात आवरणलाई यस प्रकारसँग पार गर्दछन्। सबभन्दा पहिले त्यसले आफ्नो सूक्ष्म शरीरलाई निर्भय भइकन अर्थात् शङ्कारहित भएर पृथ्वीमा मिलाइदिन्छ। यसपछि हतार नगरिकन पृथ्वी रूपले जलमा र जल रूपले अग्निमय आवरणमा प्राप्त भई ज्योति रूपमय वायु रूप आवरणमा पुग्दछ र त्यहाँबाट भोग समाप्त भएपछि त्यो वायु रूपले ब्रह्मको अनन्तमा बोध गराउने महान आकाश रूप आवरणमा लीन हुन जान्छ। यस प्रकारसँग थूल आवरणहरूलाई पार गर्दाखेरि त्यस योगीले आफ्ना भिन्न भिन्न इन्द्रियहरूलाई उनीहरूको सूक्ष्म अधिष्ठानमा लीन गराइदिन्छ। घ्राणेन्द्रिय गन्ध तन्त्रमाला, रसना रसतन्त्रमाला, नेत्र रूपतन्त्रमाला, त्वचा स्पर्शतन्त्रमाला, श्रोता शब्दतन्त्रमाला र प्राण अर्थात् कर्मेन्द्रियहरू आफ्ना आफ्ना क्रिया शक्तिमा प्राप्त भइकन आफ्ना आफ्ना सूक्ष्म स्वरूपमा लीन हुन पुग्दछन्। यस प्रकारले योगी पञ्चभूतको थूल सूक्ष्म आवरणलाई पार गरी अहंकारमा प्रवेश गर्दछ। त्यस समयमा त्यो सूक्ष्म भूतहरूलाई तामस अहंकारमा, इन्द्रियहरूलाई राजस अहंकारमा तथा मन र इन्द्रियहरूका अधिष्ठाता देवतालाई सात्विक अहंकारमा लीन गराइदिन्छ। फेरि अहंकार सहित लय रूप गतिद्वारा महतत्वमा प्रवेश गरी अन्त्यमा समस्त गुणहरूकै लय स्थान प्रकृति रूप आवरणमा गएर मिल्दछ। हे परीक्षित महाराज, महाप्रलयको समयमा प्रकृति रूप आवरणको समेत लय भएपछि त्यो योगी स्वयं आनन्द स्वरूप भइकन आनन्द स्वरूप प्राप्त परमात्मामा प्राप्त हुन्छ। जो मानिसलाई यो परममा गति प्राप्त हुन्छ त्यसले फेरि यस संसारमा जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। हे राजन, हजुरको प्रश्न अनुसार मैले वेदोक्त दिव्य सनातन मार्ग सदो मुक्ति र कर्म मुक्तिको वर्णन गरिदिएँ। पूर्वकालमा ब्रह्माजीले वासुदेव भगवानको आराधना गरेर यही प्रश्न गरेका थिए र उहाँले प्रसन्न भइकन यही कुरा ब्रह्माजीलाई भन्नुभएको थियो। संसार रूपी इनारमा परिराखेको प्राणीको कल्याणका लागि जुन साधनाद्वारा कृष्ण भगवानप्रति विशुद्ध भक्ति प्राप्त हुन्छ त्योभन्दा ठुलो अर्को कुनै मार्ग छैन। भगवान ब्रह्माले पनि एकाग्र चित्तले तीन बार समस्त वेदहरूको निरीक्षण गरेर जताबाट सर्वात्मा श्रीकृष्ण भगवानप्रति विशुद्ध भक्ति उत्पन्न हुन्छ त्यही नै सर्वश्रेष्ठ धर्म हो भन्ने आफ्नो बुद्धिले ठहर्याउनु भएको छ। कृष्ण भगवान समस्त चर अचर प्राणीहरूमा उनीहरूको आत्मरूपले विराजमान हुनुहुन्छ, किनकि बुद्धि आदि दृश्य पदार्थ उहाँका अनुमान गराउने लक्षण हुन्। उहाँ त यी सबैका साक्षी एक द्रष्टा हुनुहुन्छ। मन बुद्धि आदिको विकार देख्दा सब थाहा पाउने कुनै अन्तर्यामी साक्षी आवरण होला, अवश्य होला भन्ने कुरा सिद्ध हुन्छ। यसकारण हे राजन, मानिसहरूले सर्वत्र सदा जुनसुकै अवस्थामा पनि आफ्नो पूर्ण शक्तिले भगवान श्रीकृष्णका गुणको श्रवण, कीर्तन र स्मरण गर्नुपर्दछ। आत्मस्वरूप भगवानका कथा अमृतलाई जो भाग्यशाली पुरुष आफ्ना कान रूपी दुईटै दुनामा भरेर पान गर्दछन् तिनीहरू नै विषयहरूको विषालु प्रभावलाई आफ्नो हृदयबाट दूर गरी त्यसलाई शुद्ध पार्दछन्। आखिरमा उनै श्रीकृष्णको चरणकमलको नजिक पुग्न पाउँदछन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। ओम श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः, श्री परमात्मा।